शर्मा विगत १२ महिनादेखि सहकारी प्राधिकरण, पञ्चायत सरकार र राष्ट्र बैंकको केडरको अध्यक्षको रूपमा नियुक्त भएका छन्। खगराज शर्मा राष्ट्रिय सहकारी नियमन प्राधिकरणका नयाँ अध्यक्ष हुन्, जुन पद खमतमुले सम्हाल्नु भएको छ। सभापति सिफारिसका लागि सार्वजनिक सेवा आयोगका अध्यक्षद्वारा मन्त्रिपरिषदमा सिफारिस गरिएको शर्मा र त्यसपछि दुईजना पूर्व सचिव अर्जुन पोखरेल र पूर्व कार्यकारी निर्देशक नारायण प्रसाद पौडेललाई पनि सिफारिस गरिएको थियो। नयाँ अध्यक्षलाई भूमि मन्त्रालयको वर्तमान सचिवबाट सुरु गरी 4 वर्षको अवधिमा नियुक्त गरिनेछ। यसअघि राष्ट्रिय सहकारी बोर्ड एनसीसीबीका सदस्य र सचिवको रूपमा काम गरेका शर्मा अध्यक्ष नियुक्त भए। यद्यपि सरकार र बैंकका क्यारेक्टरहरू सहकारी पृष्ठभूमि भएका व्यक्तिहरूले पछि हटेका छन्। यो अनुमान गरिएको छ कि सहकारी संस्था राष्ट्रिय निकाय वा राज्यसँग आफ्नो पहिचान कायम राख्न बढी संलग्न हुनेछ। शर्मा एमाको नजिकको मानिन्छ।